हिजोआज पहाडमा एउटा गजबको कुरा चलिरहेको छ। त्यो के हो तपाईहरुलाई थाहा छ? त्यो हो सिक्किम र दार्जिलिङलाई एक बनाउने कुरा। यो विषय अहिले यति तातिएको छ कि जता हेऱ्यो उतै यसैको चर्चा छ। कोही हुनुपर्छ भनिरहेका छन् त कोही हुँदैन भन्दैछन्। आखिर किन यस्तो भयो? आउनुहोस् त सुनौ। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। पहिले यो कुरा खासै चर्चामा थिएन। गोर्खा राष्ट्रिय काङ्ग्रेसले मात्रै बेला बेलामा यो कुरा उठाउँथ्यो। त्यति बेला मान्छेहरू खासै वास्ता गर्दैनथे। ल ठिकै छ, उहाँले भनिरहनुहुन्छ भन्थे। तर अहिले त अचानक यो विषयले तुल पक्रियो। यसको मुख्य कारण के होला? अचानक चर्चामा आउनुको कारण के हो? यो विषय अचानक यति धेरै चर्चामा आउनुको पछाडि केही खास कारणहरू हुनै सक्छन्। आजकल पहाडको राजनीति पहिलेभन्दा फरक भएको छ। नयाँ नयाँ पार्टीहरू आएका छन् र उनीहरूको सोच पनि फरक छ। सायद यसैले गर्दा कुराहरूले अब चर्चा पाउन थालेको हुन सक्छ। यद्यपि अचम्मको कुरा त के छ भने गोर्खा सेवा सेना र डाक्टर हर्कबहादुर छेत्री जस्ता नेताहरूले अचानक आफ्नो कुरा फेरेका छन्। पहिले उहाँहरू यस विषयमा खासै बोल्नुहुन्न थियो, तर अहिले त एकीकरणको पक्षमा जोरदार आवाज उठाइरहनु भएको छ। यस्ता प्रभावशाली नेताले अडान फेर्दा त कुरा चल्ने नै भयो नि, होइन र? आखिर किन यस्तो भयो होला? त्यो पनि एउटा सोच्ने विषय छ। दार्जिलिङ र सिक्किम दुवैतिर गोर्खा समुदायको बाहुल्यता छ। दार्जिलिङका मान्छेहरूले लामो समयदेखि आफ्नो छुट्टै राज्यको माग गरिरहेका छन्। कतै सिक्किमसँग मिलेर यो सपना पुरा हुन्छ कि भन्ने आशाले पनि यो कुराले बल पाएको हुन सक्छ। दार्जिलिङका विधायक निरज जिम्बाले प्रधानमन्त्रीलाई पत्र लेखेर यो एकीकरण नहोस् भनेका छन्। तर यो किन लेख्नु पर्यो त? यसले त कतै दिल्लीमा पनि यस विषयमा कुरा चलिरहेको छ कि भन्ने सङ्केत गर्छ। यदि भारत सरकार नै यसमा चासो राखिरहेको छ भने यसले त यो मुद्दालाई झनै माथि पुर्याउँछ नि, होइन र? आजभोलि त सबै कुरा सामाजिक सञ्जालमै छ्याप्ती हुन्छ। सिक्किम-दार्जिलिङ एकीकरणको कुरा पनि फेसबुक र युट्युबमा भाइरल भइरहेको छ। यसले गर्दा धेरैभन्दा धेरै मान्छेहरूले यो विषयमा चासो देखाइरहेका छन्। डाक्टर हर्कबहादुर छेत्रीले अचानक आफ्नो अडान परिवर्तन गर्नु पछाडि धेरै कारणहरू हुन सक्छ। किनभने पहिले गोर्खाल्यान्डबारे आवाज उठाइरहेका थिए, तर अहिले सिक्किम-दार्जिलिङ एकीकरणपट्टि। कतै उहाँले यस विषयलाई लिएर आउने चुनावमा फाइदा उठाउन खोजेको त छैन? सोच्ने कुरा छ। यदि धेरैजसो जनता एकीकरणको पक्षमा छन् भने उनीहरूको कुरा सुन्नु र समर्थन गर्नु नेताको लागि राम्रो हुन्छ। कतै डाक्टर छेत्रीले पनि जनताको भावना बुझेर आफ्नो अडान फेरेका त होइनन्। सायद उहाँले सिक्किम र दार्जिलिङ एक भएमा गोर्खा समुदायको भविष्य उज्जवल हुन्छ भन्ने सोच्नुभएको होला। यदि दिल्लीले नै यसमा ग्रिन सिग्नल दिएको छ भने उहाँले केन्द्र सरकारसँग राम्रो सम्बन्ध बनाउन चाहेको पनि हुन सक्छ। निरज जिम्बाले प्रधानमन्त्रीलाई यो एकीकरण नहोस् भनेर पत्र लेख्नु पनि कम रोचक छैन। यसले के देखाउँछ भने दार्जिलिङमा एकीकरणको विपक्षमा पनि धेरै मान्छेहरू छन्। जिम्बाले सायद उनीहरूकै प्रतिनिधित्व गरिरहेका छन्। उहाँलाई अहिलेकै व्यवस्था ठिक लाग्छ र नयाँ एकीकरणले समस्या ल्याउँछ भन्ने लागेको हुन सक्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त यो पत्रले भारत सरकार पनि यस विषयमा सोचिरहेको हुन सक्छ भन्ने सङ्केत गर्छ। कुनै पनि राज्यको सिमाना बदल्ने कुरा दिल्लीको सहमति बिना सम्भव हुँदैन नि। अहिले सिक्किम-दार्जिलिङ एकीकरणको कुरा चलिरहँदा सिक्किम सरकार र त्यहाँका जनता खासै खुसी देखिँदैनन्। उनीहरूलाई यो एकीकरण मनै परेको छैन। हालै सिक्किम पुलिसले विक्रमादि राई, सुभाषमणि सिंह र नोएल शर्मालाई पक्राउ गरेको थियो। खासमा उनीहरूले सिक्किम-दार्जिलिङ एकीकरणको विषयमा एउटा कार्यक्रमको लागि निम्तो कार्ड छाप्दा सिक्किम सरकारले आधिकारिक लोगो प्रयोग गरेका थिए। यो सरकारी लोगोको गलत प्रयोग भएको भन्दै सिक्किम सरकारले उनीहरूलाई पक्राउ गरेको हो। यसले सिक्किम यो एकीकरणको पक्षमा छैन र यस विषयमा संवेदनशील छ भन्ने देखाउँछ। सिक्किमको प्रमुख चिन्ता भनेको जनसङ्ख्याको अनुपात हो। दार्जिलिङको जनसङ्ख्या सिक्किमको भन्दा लगभग 3 गुणा बढी छ। यसले गर्दा एकीकरण भएमा दार्जिलिङ जनसङ्ख्याले सिक्किममा हाबी हुने डर छ। यसबाहेक सिक्किमे जनतालाई भारतीय संविधानको धारा 371 एफ अन्तर्गत विशेष दर्जा प्राप्त छ। यसले सिक्किमको आफ्नै छुट्टै पहिचान, संस्कृति र अधिकारको सुरक्षा गर्छ। एकीकरण भएमा यो विषय अधिकार खोसिन्छ कि भन्ने डर पनि सिक्किमेहरूलाई छ।
पहाडका अर्का प्रभावकारी नेता विमल गुरुङले पनि हालै सिक्किम-दार्जिलिङ एकीकरणको विपक्षमा आफ्नो स्पष्ट अडान राखेका छन्। उनले आफू र आफ्नो पार्टी यो एकीकरणको विरुद्धमा रहेको र यस्तो कुरा उठाउने कसैलाई पनि विरोध गर्ने चेतावनी दिएका छन्। पहिले एकीकरणको कुरा मात्र उठाउने गोर्खा राष्ट्रिय काङ्ग्रेसले अहिले आफ्नो कुरामा केही फेरबदल ल्याएको छ। उनीहरूले सिक्किमको चिन्तालाई बुझेर नयाँ प्रस्ताव अगाडि सारेका छन्। गोर्खा राष्ट्रिय काङ्ग्रेसले अब सिक्किमको जनसङ्ख्या अनुपात र धारा 371 एफ अन्तर्गतको विशेष दर्जाको विषयमा सिक्किमको चिन्ता जायज रहेको बताएको छ। उनीहरू भन्छन्, अहिले हामी पश्चिम बङ्गालको नियन्त्रणमा छौँ। हामी केवल यो नियन्त्रणलाई परिवर्तन गरेर सिक्किमको नियन्त्रणमा जान चाहन्छौँ। दार्जिलिङ पहाडमा अहिले पश्चिम बङ्गाल सरकार अन्तर्गत गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जिटिए स्वायत्त निकाय छ। गोर्खा राष्ट्रिय काङ्ग्रेसले अब सिक्किम सरकार अन्तर्गत पनि जिटिए जस्तै एउटा व्यवस्था बनाउन चाहेको बताएको छ, जसले सिक्किमको विशेष दर्जामा कुनै असर नपरोस् भन्ने उनीहरूको भनाइ छ। उनीहरूको तर्क छ कि दार्जिलिङ र सिक्किमको संस्कृति र परम्परा एउटै छ, जबकि पश्चिम बङ्गालसँग मिल्दैन। त्यसैले सिक्किममा जानु उनीहरूका लागि स्वाभाविक हो। सिक्किम-दार्जिलिङ एकीकरणको मुद्दा अहिले एउटा जटिल र बहुआयामिक विषय बनेको छ। यसका पछाडि ऐतिहासिक, राजनैतिक, सामाजिक, आर्थिक कारणहरू र भावनात्मक पक्षहरू पनि जोडिएका छन्। सिक्किमको विशेष अधिकार सुरक्षा, जनसङ्ख्याको सन्तुलन र दार्जिलिङका जनताको लामो समयदेखिको आकांक्षा सबैलाई समेटेर एउटा समाधान खोज्न निकै चुनौती छ। यसको भविष्य यस क्षेत्रका जनताको भावना, विभिन्न राजनैतिक दलहरूको अडान र केन्द्र सरकारको दृष्टिकोणमा निर्भर गर्दछ। यो एक गम्भीर र संवेदनशील विषय हो, जसलाई सबै पक्षले गहन विश्लेषण र दूरदृष्टिले हेर्नु आवश्यक छ। हवस् त, आजलाई यति नै। पुनः फेरि यस्तै विविध विषयहरूमाथि हामी चर्चा गर्ने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK Live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो रख
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड।
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।